ल, मलाई अब तिमीहरूले स्ट्रेट लाइन भनेको के हो, स्लोपहरू के हो, एङ्गल कसरी निकाल्ने भनेर यति डिटेली जानुपर्छ भन त, कि फर्मुला थाहा भए हुन्छ हामीलाई? हामीले सर एकचोटि माथि माथि त्यो फर्मुला मात्र लेखौँ है त आज, कि हाम्रो इम्पोर्टेन्ट फर्मुलाहरू मात्र सुरुमा है।
यस सर, हुन्छ।
फर्मुलाहरू लेखौँ है त। ल, तिमीहरूले भन है त मलाई फर्मुलाहरू। सुरुमा चाहिँ भन त, अब हामीले कुनै एउटा लाइन दिएको छ है, त्यसको चाहिँ स्लोप निकाल्ने फर्मुला भन त मलाई। स्लोप भनेको त एमले डिनोट हुने है। ल, स्लोपको फर्मुला भन त मलाई। कसैले?
MX Plus C.
MX plus C. ल, सिम्पल भनेर भन न। जस्तो दुईवटा पोइन्ट दिएको छ, ए भनेको 2 3 होइन, बी भनेको 4 5 छ। ल, यसमा चाहिँ मैले स्लोप कसरी निकाल्ने हो? तिमीहरूको रिभिजन मात्र गरिदिएको आज मैले, भोलि चाहिँ त्यो सर्कल चाहिँ भोलि पढौँ है। ल, आज भन त स्लोप यसो यो दुइटा जुन मैले भने नि यो, यसमा चाहिँ मैले स्लोप कसरी निकाल्ने, कसरी निकाल्ने यसमा भन। आउँदैन? ल, स्लोप एम भनेको अब यहाँ चाहिँ हामीले अब यसलाई चाहिँ मैले x1 y1 x2 y2 माने भने अब यसलाई चाहिँ मैले त यस्तो लेख्न पाउँछु कि नै? स्लोप भनेको y2 minus y1 divided by x2 minus x1 भयो, हुन्छ नि होइन? त्यस्तै अब अर्को पनि फर्मुला के छ, एम भनेको अब कुनै एङ्गल दिइरहेछ, जस्तै m equals to tan theta, हामीले अर्को पनि पढेको छौँ फर्मुला, पढेछ कि नै?
Yes sir.
ल, त्यस्तै अब अर्को मलाई अब कुनै एउटा सिनारी, अब एउटा इक्वेसन भनौँ है त, जस्तै 2x plus 3y plus 6 is equals to 0, यो इक्वेसनलाई चाहिँ मैले यहाँ स्लोप निकालेँ भने यसको स्लोप कसरी निकाल्ने मैले भन त, भन।
Minus coordinate
अर्को
divide by
minus coefficient of
x and coefficient of y divide
x होइन, divided by coefficient of
y.
Coefficient of y हो नि होइन? ल, यति चाहिँ बुझ्यौँ होइन? ल, अब अर्को चाहिँ अर्को भनेको अब जस्तै एउटा कुनै पोइन्ट दिएको छ, एउटा मात्र पोइन्ट दिएको छ, अब एउटा पोइन्ट दिएको छ, जस्तै 2 3 पोइन्ट दिएको छ, 2 3 नभनौँ हामीले x1 y1 point दिएको छ होइन। अब यसमा चाहिँ हामीले एउटा इक्वेसन बनायो भने स्ट्रेट लाइन बनायो, त्यसको इक्वेसन हामीले कसरी लेख्छौँ यसमा, र यसको स्लोप भनेको एम छ। अब यसलाई चाहिँ मैले कसरी इक्वेसनमा, इक्वेसन अब लाइन चाहिँ इक्वेसन अब स्ट्रेट लाइनलाई चाहिँ कसरी त्यो यसलाई लेख्ने हो भन त, भन कोही, भन भन, सजिलो छ त बाबु।
सर, बुझिनँ।
कुन चाहिँ बुझेनौ? यो मैले क्वेसन मात्र दिएको, मैले फर्मुला लेखिरहेको छु, अनि यो चाहिँ एउटा सिनारी मात्र दिएको हो कि एउटा कुनै पोइन्ट छ x1 y1 point भयो होइन, अनि त्यसको स्लोप चाहिँ एम छ होइन, त्यसको चाहिँ इक्वेसन हामीले चाहिँ इक्वेसन यसको इक्वेसन अफ त्यो त्यसको इक्वेसनलाई चाहिँ कसरी लेख्ने भनेको मात्र, इक्वेसन अफ लाइन भनेको कसरी लेख्ने यसलाई is equals to भनेको
Equation of line.
फर्मुलामा छ त y minus y1 is equals to m x minus x1 छ कि छैन?
Yes sir.
हो, त्यस्तै अब अर्को सिनारीमा हेर है त। अब हामीले चाहिँ दुईटा लाइन दिएको छ होइन, जस्तै यो लाइन भयो ए लाइन भयो, अर्को लाइन बी लाइन भएको छ। यसको चाहिँ स्लोप भनेको स्लोप m1 छ, slope is equals to m2 छ यो लाइनको दुइटा, यो अर्को लाइनको होइन। अब यसमा चाहिँ मैले एङ्गल निकालेँ भने कसरी एङ्गल निकाल्ने भन त, यो दुइटाको एङ्गल त्यसको एङ्गल निकाल्ने फर्मुला हामीसँग छ त, tan theta is equals to plus minus M1 minus M2 divided by 1 plus M1 M2।
M1 Into M.
छ नि, होइन?
Yes sir.
1 plus M1 M2 into M2, ठिक छ नि, होइन, मैले लेखेको?
यस सर, बुझ्यो।
ल, ठिक छ। अब यही कुरामा चाहिँ अब यही जुन एङ्गल भयो नि, यो फर्मुलामा यो दुईटा लाइनमा कतिखेर चाहिँ दुईटा लाइन प्यारलल हुन्छ, कतिखेर चाहिँ दुईटा लाइन पर्पेन्डिकुलर हुन्छ भन त। एउटा केस छ नि, केस छ कि छैन? केस वान भनेको when theta is equals to 90 degree भनेको पर्पेन्डिकुलर। पर्पेन्डिकुलर कतिखेर हुन्छ भन त? यो दुइटा लाइन पर्पेन्डिकुलर भयो भने के हुन्छ यसमा? माथिको केसमा यो यसमा चाहिँ के हुन्छ भन त? M1 into M2 is equals to -1। यस्तो यस्तो कुराहरू, यस्तो यस्तो क्वेसनहरू जुन मैले जुन फर्मुला बेस भनिरहेको छु नि, सब टु मार्क्समा क्वेसन सोध्ने हो कि सिधा क्वेसन सोधिदिन्छ। जस्तै अब यहाँ हेर, यही क्वेसन यसमै त्यो बनाउँ है त क्वेसन। यसमा क्वेसन बनाउने भनेको जस्तै ल एकछिन रोक है त। ल, अब यहाँ क्वेसन हेर त है त। क्वेसनमा यसमा चाहिँ क्वेसन के छ भनेदेखि त्यो लाइन आज मैले टाइम नभ्याएर क्वेसन त्यो पिडिएफ बनाउने भएर भ्याइनँ कि। The line 3x plus 4y is equal minus 7 is equals to 0 and kx minus 3y plus 5 is equal to 0 are perpendicular to each other है। त्यसपछि find the value of k, value of k। ल भन त, अब यो कसरी गर्ने हो? आउँछ यो? जस्तो दुईटा लाइन हामीले इक्वेसन दुईटा दिएको छ कि छैन भन त?
यस सर।
छ कि छैन?
दिएको छ।
दुईटा लाइन। ल, एउटा इक्वेसन हियरमा लेखौँ। Here equation 3x plus 4y minus 7 is equals to 0, equation 1 है। Kx minus 3y plus 5 is equals to 0, equation 2 भयो नि, होइन? आज सिम्पल सिम्पल पढौँ, त्यसपछि भोलि चाहिँ अब सर्कल तिमीहरूले भन्यो नि सर्कल, म भोलि सर्कलको लागि गरिदिन्छु है त।
Yes sir.
अब यसमा चाहिँ हामीले के गर्ने भनेदेखि सुरुमा त अब यसको हामीले स्लोप निकाल्ने हो। यसको पनि इक्वेसन वानको पनि स्लोप निकाल्ने, इक्वेसन टूको पनि स्लोप निकाल्ने। त्यसपछि यहाँ चाहिँ हामीले के भनेको छ? पर्पेन्डिकुलर भनेको छ नि है। त्यसपछि पर्पेन्डिकुलरको फर्मुला आउने, जुन माथिल्लो हामीले भन्यौँ नि, त्यही फर्मुला आउने। ल, जस्तै अब slope of line one is के हुन्छ स्लोप भन त?
Minus coefficient of x divided by y.
slope भन मलाई। यसो माइनस कोफिसियन्ट अफ एक्स, होइन?
Yes sir.
Divided by
Y.
Coefficient of Y.
Coefficient of
अब कोफिसियन्ट अफ एक्स भने एक्समा एक्सको कोफिसियन्ट के हो भन त?
3 sir.
Three, three. अनि वाइको?
4।
फोर। अब यहाँ चाहिँ माइनस भएको भएन? अब त्यस्तै अब स्लोप अफ लाइन, ओइ, के हल्ला गरेको, इज अब त्यसको यहाँ चाहिँ के हुन्छ?
Yes,
माइनस, ओइ, हल्ला नगर्नु बाबु।
Minus K.
Of x by coefficient of यो सब Y.
Yes sir.
अब यसको चाहिँ के हुन्छ? इक्वेसन लाइनको टूको?
Divide by minus 3.
Minus k divided by minus 3 भनेको भयो। के डिभाइडेड बाई थ्री भएको भयो नि। यो माइनस माइनस क्यान्सल भयो।
Yes.
भएन?
सर, त्यो नितेशलाई म्युट गरिदिनु न, धेरै डिस्टर्ब आयो।
त्यही अब मैले चाहिँ गर्नु मिल्दैन। अब के अरे, सौरभ सरले गर्नु मिल्छ कि।
मैले चाहिँ मिल्दैन क्यारे। यहाँ हेर त। ल, अब छोडिदियो। ल, अब हल्ला भएको छैन। अब यहाँ के भनेछ क्वेसनमा? The line, दुईवटा लाइन जुन छ माथिको इक्वेसन वान र equation two are perpendicular to each other. अब पर्पेन्डिकुलर छ भनेदेखि since line one and two are
Perpendicular.
Perpendicular to each other है, then के हुन्छ भन त? M1 times M2 is equals to
M1 minus 1.
Minus 1. अब यसको M2 भयो यो, होइन? ओ हल्ला भयो बाबु। वान M1 कति भ्यालु छ? -3 by 4 into M2 कति भ्यालु छ? K by 3 is equals to -1. अब यसलाई चाहिँ हामीले के क्यालकुलेट गर्दा कति हुन्छ? माइनस माइनस क्यान्सल है, यो माइनस यो माइनस क्यान्सल, यो थ्री यो थ्री क्यान्सल है। त्यसपछि अब अर के को भ्यालु कति भयो? के is equals to 4 भयो, भएन?
Yes, sir.
आउँछ यस्तो? यस्तो त आउँछ होला नि, होइन?
Yes, sir.
ठिक छ, होइन? अब यही कुरामा, यही क्वेसनमा अब यहाँ पर्पेन्डिकुलरको ठाउँमा प्यारलल भइदिएको भए
M1 is equal to M
parallel is equals to 1, M1 is equals to
M2.
If parallel है त, if parallel भइदिएको भए के हुन्थ्यो? M1 is equals to M2, होइन? अर M1 को भ्यालु कति छ? -3 by 4 into is equals to k by 3 or के को भ्यालु कति हुन्थ्यो? -9 divided by 4. यति डिभाइडेड, यति हुन्थ्यो कि नै हो कि नै भन त? हुन्थ्यो कि नै भन न। बुझ्यो यति? ल, अब अर्को क्वेसन जाउँ है त। ल, अब यहाँ चाहिँ हामीले अब यो फर्मुला पनि युज गऱ्यौँ, होइन? ट्यान थिटा इक्वल्स अब हामीले के गर्ने हो? अब त्यस्तै त्यस्तै अब अर्को चाहिँ क्वेसन म दिन्छु, तिमीहरूले गर है त। ल, तिमीहरू मसँग गर है त, तिमीहरू नि हुन्छ नि, होइन? ल, क्वेसन नम्बर 2, ह्यान्डराइटिङ भएन त। क्वेसन नम्बर 2, टूमा के छ क्वेसन? अब हामीले चाहिँ अलिक गाह्रो है त। Find the acute angle between the following pair. आज मैले जति सब टुमा क्वेसनहरू है त। स्ट्रेट हल्ला गरे, कसकोमा हल्ला भइरहेछ? स्ट्रेट लाइन। अब कुन कुन स्ट्रेट लाइन छ भनेदेखि x minus root 3 y is equals to 4 and root 3 x minus y is equals to 7. ल, अब यो आउँछ यो भन त।
आउँछ।
कोही बोल, एकजना बोल त, आउँछ?
हो।
Yes, sir.
आउँछ? ए सर नभन त, मलाई दाइ भन है त। म तिमीहरूकै ब्याचको अलिक 3-4 वर्ष मात्र जेठ हो कि, दाइ भन है त। ल, अब यहाँ चाहिँ के भनेको छ भनेदेखि find the acute angle. Acute angle भनेको if between the following pair of line भनेको यो दुईवटा लाइन जुन छ नि, यो दुईवटा लाइन बिचमा कति एङ्गल छ भनेर भनिरहेछ। जस्तै अब हामीले यहाँ एउटा लाइन बनायौँ, यो लाइन कति भयो अरे? ल, x minus root 3 y is equals to 4 भयो। अब अर्को लाइन छ यहाँ चाहिँ, अर्को लाइन यहाँ भयो, root 3 x minus y is equals to 7, होइन? अब यो बिचको एङ्गल भनेको ठिटा मानौँ, भएको भएन?
अब यो बिचको एङ्गल कसरी निकाल्ने भन त?
स्लोप निकालेर।
वा, ल ठिक छ। सुरुमा हामीले स्लोप निकालौँ। अब धेरै लामो ल्याङ्ग्वेज नलेखौँ, तिमीहरू प्रोसेस लेखिहाल्छ होइन। ल, slope of
M1।
Line one भनेको कुन हो? लाइन, एकछिन, लाइन वान त हामीले त्यो नै गरेको छ नि। Line x minus root three y is equals to four छ नि होइन? Is am one भनेको कति भयो? माइनस कोफिसियन्ट अफ एक्स, एक्सको कोफिसियन्ट कति हो? One, divided by y coefficient कति हो?
Minus root
minus root three भनेको one by root three.
Root three.
Slope of line अर्को न root three x minus y is equals to seven is M2 मानौँ है त। एम टू यसको कति हो? Minus root three minus coefficient of x कति हो?
Minus
Minus one.
Root three divided by कति हो?
Minus one.
माइनस वान भनेको रुट थ्री भयो यति होइन?
Root three.
यतिसम्म ठिक छ कि नै? बुझ्यो कि नै यतिसम्म?
बुझ्यो।
बुझ्यौ?
हो।
ल, बुझ्यो भने ठिक छ। Now angle between the two line is, अब हामीसँग के छ? Tan theta भनेको के अरे भन त कसैले? प्लस माइनस के हो?
Plus minus M1 minus M2।
M2 divided by
By one plus M1 into M2।
One.
M1 M2। ल ठिक छ होइन। अब त्यसपछि प्लस माइनस, अब एम वानको भ्यालु कति छ? One divided by root three minus root three Divided by one plus one by root three into root three.
One by root three.
के गर्ने अब ल भन?
काटिदिने। root root.
Is equals to One three minus, एकछिन एकछिन, गल्ती भयो, गल्ती मिस्टेक भयो नि अब।
लस लिनु पर्यो।
के गर्ने भन छिटो।
लस।
लस भन्दा लस भन्छ तिमीहरू, एलसिएम भन्दैनौ? हँ? कति भन्छौ?
लस।
एलसिएम भन्छ कि लस भन्छ? लस भन्छ।
नि एलसिएम।
ल ठिक छ। ल, वान माइनस कति भयो? थ्री भएको भएन?
Three.
Divided by root three, root three गयो भनेपछि वान वान टू।
टू।
होइन? अनि त्यसपछि अब यसलाई कति भयो? Minus two divided by root three कति भयो?
By two.
भन भन भन। Into one by two.
Into two.
भयो नि होइन?
One by two हो, one by two.
In one by two भयो त ठिकै छ त।
two two कटिहाल्छ।
Minus one one by root Three.
root three. Plus minus sir तपाईँ।
माइनस वान बाई, अब यहाँ छ त हामीसँग प्लस माइनस पनि छ नि त बाबु, खोइ कहाँ गयो यार?
हो।
छ plus minus plus minus plus minus. अब हामीलाई चाहिँ माथि के भनेको छ भन त? एक्युट एङ्गल निकाल्नु भनिरहेको छ होइन?
थिटाको मान।
अब since the we have to
न्यून positive.
Take acute angle भनिरहेको छ भनेदेखि, if you have to take acute angle, we have to take acute, since we have to take acute angle, since we have to find out, find acute angle, we take positive
positive
sign होइन?
साइन।
त्यसमा पोजिटिभ साइन लियो भने के हुन्छ?
हो।
Tan theta भनेको one by root three भयो नि?
Minus one by three.
Minus, अब हामीले पोजिटिभ लिने हो कि
माइनस
माइनस।
माइनस अब लियो भने हामीले के अब्ट्युस एङ्गल आउँछ नि बाबु।
हो।
हो कि होइन भन न?
हो, ठिक छ।
टेन थिटा, अब tan theta one by root three भनेको कति भयो? टेन
30, 30।
कतिको भ्यालु?
30को।
30 डिग्रीको। देयरफोर थिटा भनेको कति भयो? 30 degree.
30 Degree answer.
Degree यति।
सबै छ यस्तो, सबै छ यस्तो कुराहरू त।
कति कुरो।
अर्को क्वेसन गरौँ। होइन तिमीहरूले सबले?
अर्को। हो, सिम्पल छ।
बुझ्यो बुझ्यो कि यो भन, यो बुझ्यो है।
हो।
ल, सिम्पल छ नि यस्तो, यो टु मार्क्स मात्र सोध्ने हो यो क्वेसन, यस्तो क्वेसन। ल अर्को क्वेसन, ल अर्को क्वेसन, अर्को क्वेसन है त।
सिम्पल छ।
ल अब चाहिँ अलिक गाह्रो दिउँ क्वेसन।
हो, गाह्रो गाह्रो।
अलिक गाह्रो क्वेसन त गर्ने कि के गर्ने भन, गाह्रो गर्ने? ल।
गाह्रो दिनु न।
फाइन्ड the equation, ल गाह्रो है त। Find the equation of line
कहाँ हो गयो?
perpendicular, सजिलो छ, बाइसेक्टर भन त, to of 3/5 एउटा एन्ड -6/7। ल यो भन त, आउँछ यो? ल भन।
क्वेसन कहाँ?
The line perpendicular bisector to
question
question हेराएन।
the joint of, to join of भन।
क्वेसन नै लेख्छ।
ल भन।
सर, क्वेसन हेराएन।
गाह्रो छ कि सजिलो छ यो? देखिएन?
क्वेसनै हामीमा हेरिरहेको छैन।
ल ल अब
अब पुरा भयो छैन।
आइरहेको छ।
देखेको छैन क्वेसन कि?
हामीहरूमा देखिरहेको छैनौँ।
कुन चाहिँ पुरा भएछ? फाइन्ड the के देखिरहेको छ भन त।
Find the equation of a line perpendicular बाइसेक्टर।
केही देखिरहेको छैन।
अब देखिरहेछ -6 7।
बाइसेक्टर टु, त्यही त, to the join of to भयो, त्यति हो क्वेसन।
त्यतिकै छ, -6 7 सम्म।
Bisector to the join of देखेको छैन। टु म मेटाएर लेख्छु, म मेटाएर लेख्छु है त। पर्पेन्डिकुलर बाइसेक्टर टु देखियो अहिले? जोइन देखिरहेको छ कि नै अहिले?
हो, यो सर, अब हेरिरहेको छु।
हेलो?
हो।
देखिरहेको छ?
फाइन्ड हो।
ल ठिक छ।
3 5।
-6/7।
पहिलाकै क्वेसन देखिरहेको।
पुरै हो, -6 7, -6 7सम्म छ।
भयो। अँ, यति मात्र हो क्वेसन। ल हेर न question, find the equation of a line perpendicular bisector to the join of 3 5 and
फाइन्डदेखि -6 7।
अँ छ नि होइन, देखिरहेको छ होइन?
हो, यतिकै छ।
ल गर्ने यो आउँछ कि नै अब यो?
Bisect to the हो, अब के भन्छ?
hello? गाह्रो छ कि सजिलो छ ल भन्नु?
क्वेसन अलि बुझेन।
गाह्रो छ। क्वेसन कहाँ लेखेको बुझेको छैन?
हो, अलि नै।
ल म बुझाइदिन्छु नि त, त्यही त। अब गाह्रो छ भने म बुझाइहाल्छु नि त। यो त क्वेसन देखिरहेको छु नि त सुरुमा।
हो। हो, अलि चित्र बनाएर बताउनु न, बुझिहाल्छौ।
ल त्यही त, म बनाइदिइहाल्छु नि त। ल के भनेको छ भनेदेखि find the equation of a line perpendicular bisector to the join of 3 5 and -6/7 भनेको। यहाँ हेर, दुईवटा पोइन्ट छ हामीसँग, दुईवटा पोइन्ट छ।
हो।
एउटा यो पोइन्ट भयो, एउटा यो पोइन्ट भयो। एउटा पोइन्ट के छ अरे? 3 5 छ होइन? अर्को के छ? -6/7 छ होइन?
हो।
ए कोही माइनस -6 7 छ होइन। यो दुइटा लाइन भयो, एउटा सिधा लाइन छ, बुझ्यौ? यो दुइटा लाइन भयो।
हो।
अब यसको के भनेको छ भनेदेखि find the equation line perpendicular bisector to the join of यति यति भनेको यो बिचमा यसको दुईटा जुन लाइन छ नि, यसको बिचको एउटा लाइन छ, यहाँ पर्पेन्डिकुलर आधी आधी काटिरहेछ। जस्तै यो 4 सेन्टिमिटर भयो भने एबी 4 सेन्टिमिटर छ भने यो यसको आधी कति हुन्छ?
हो।
2 सेन्टिमिटर होइन? यहाँ चाहिँ यहाँबाट काटिरहेछ लाइन, बुझ्यौ?
हो।
अब यो इक्वेसन हाम्रो लाइनको इक्वेसन हामीले निकाल्नु भनिरहेछ। सिडी लाइनको इक्वेसन हामीले के हुन्छ भनेर निकाल्नु भनिरहेछ। अब यो आउँछ तिमीलाई? कसरी निकाल्ने भन त?
त्यो y two minus one by x two minus x वानको फर्मुला डालेर।
ल अब म भन्छु नि त, ल सुरुको है त, सुन, हुन्छ?
हो।
ल सुन त, यो अब हामीले यो जुन लाइन छ नि, के अरे त्यो
इक्वेसनको लागि सर त्यो वाइ
एबी लाइन जुन छ नि, एबी लाइन र सिडी लाइन त पर्पेन्डिकुलर छ।
हो।
छ कि छैन?
90 डिग्रीको कोण।
ल यसको एबी लाइनको इक्वेसनको हामीले स्लोप m1 मानौँ होइन, एबी लाइनको।
हो।
सिडी लाइनको मानौँ बी m2, छ कि छैन?
हो।
अब m1को स्लोप निकालौँ त, स्लोप निकालौँ त यसको slope of line
AB.
Line AB m1 भनेको दुईटा पोइन्ट छ। अब यसको स्लोप हामीले कसरी निकाल्छौँ?
Y two minus y one by
Y two minus y two minus x one, x two minus x one हो नि?
एक्स वान हो।
ल अब why two चाहिँ के छ भन त? Why two भनेको 7 minus 5।
why two हो, 7 5।
सक्छ नि?
Minus 6 by minus 7।
छ नि होइन? हो, त्यसपछि माइनस 3।
6 माइनस 3।
भने कति भयो?
2 by 9, 2 by 9, 2 by minus 9।
2 by minus 9, 2 by minus 9। अब हामीले भन त, यो जुन m1 र m2 perpendicular छ भनेदेखि हामीले अघि चाहिँ के पढेको थियौँ?
अब एम टू।
यहाँ हेर त, यहाँ हामीले पढेको थियौँ कि नै? कहाँ छ m1? कुनै दुईवटा लाइन पर्पेन्डिकुलर भयो भने यसको के हुन्छ? M1 M2 equals to minus one.
M two Minus one.
हो कि होइन? हो।
हो।
त्यस्तै अब m1 हामीलाई थाहा छँदैछ। अब नौ अब यो हामीले सिडी लाइनको त m2 निकाल्न ए यहाँ Since the line since line AB and CD are perpendicular, perpendicular भनेको छ भने M1 M2 equals to minus one हो कि होइन?
नाइन बाई नाइन बाई two. डाइरेक्ट भइहाल्छ। nine into minus हो।
M minus one, M1 हामीले कति छ? 2 by minus 9 into M two भनेको कति छ?
2 बाई माइनस नाइन।
M two equals to minus one.
निकाल्नु पर्छ।
अब m2 भनेको अर m2 भनेको कति भयो? Minus one Into 9 divided by 2 भयो भएन?
9 by 2।
यहाँ माइनस वान भन्दा माइनस नाइन छ नि त बाबु।
माइनस नाइन।
अनि into minus 9 equals to 9 by 2 भयो।
हो।
यतिसम्म बुझ्यौ सबले?
हो, बुझ्यौँ।
ल बुझ्यो होइन? अब यो हामीलाई यो लाइनको सिडी लाइनको त m2 slope value थाहा छ हामीलाई, थाहा भएको भएन यो?
हो।
9 by 2। अब त्यस्तो अब इक्वेसन निकाल्न हामीले के गर्नुपर्छ भनेदेखि अब मैले चाहिँ अघि के भनेको थिएँ, सिडी जुन लाइन छ यो भनेको एबी लाइनको आधा आधामा छ, आधामा छ कि छैन?
छ।
छ भने अब यो हामीलाई पोइन्ट चाहियो भने यहाँको पोइन्ट यो जुन छ नि, यो बिचको पोइन्ट,
हो।
यो पोइन्टको हामीले भ्यालु त निकाल्न सक्छौँ हामीले।
हो।
ल similarly mid point हामीले निकाल्यौँ त मिड पोइन्ट छ कि छैन? Mid point of 3 5 and -6 7 भनेको कति हो?
CD.
इज के के हुन्छ भन त?
के?
ल, एक्सको भ्यालु कति हुन्छ भन त यसमा?
फर्मुला?
एक्स भनेको एक्स र why मानौँ।
X one plus x two by two.
X भनेको यसमा कति हुन्छ? ल, x one plus x two divided by Two.
X two by two.
X one कति भयो? Three.
X one three.
Plus x two भनेको कति हो? Minus six by two भनेको कति हो?
Minus six.
Minus three by Three by two भएको भएन?
Minus three by two. हो।
ठिक छ नि यो? Y is equals to y one plus y two divided by Two.
हो। Y plus y two by two.
ल, why one भनेको कति? टू डिभाइडेड कति हुन्छ? पाँच सात 12, 12 दुई छ छ। अब हामीले यो पोइन्टको त भ्यालु आयो।
तिन।
यो पोइन्टको भ्यालु आयो सिक्स कति भयो? Minus three divided by two by six भएको भयो नि यो?
हो।
अब हामीसँग स्लोप पनि आयो, होइन? स्लोप इक्वल्स टु कति भयो? स्लोप भनेको कति आयो? nine By two.
Nine by two.
अनि एक्स वाइको भ्यालु कति? एक्स वाइको भ्यालु कति? माइनस थ्री बाई टू अनि six आयो।
Minus three by टू सिक्स।
अब हामीले यो यहाँबाट इक्वेसन निकाल, सिक्स छ नि, होइन? अब यहाँबाट हामीले इक्वेसन निकाल्न पाउँछ कि पाउँदैन?
हो। इक्वेसन पाउँछौ, निकाल्न सक्छौ।
अघि मैले एउटा फर्मुला भनेको थिएँ कि नै? कहाँ गयो फर्मुला? छैन भनेको।
Y minus Y one.
ओ, यहाँ छ त, यहाँ हेर त। Y minus y one equals to m times x minus x one.
बराबर M two X minus x one. Passing point र एम टू दिएको हुन्छ।
अब यहाँ हेर त। भइसक्यो त, सजिलो छ, होइन यो?
हो, सजिलो छ। अर्को क्वेसन।
नौ नाइन नौ the यो लेखिहालौँ त। Now the equation of line
CD.
Having slope 9 by 2 and point
Mid point.
Point कति छ? Minus 3 by 2 6 is y minus के अरे?
500।
Y1 equals to m times minus x1 छ कि छैन?
अबिनामा खातिर रुक न।
Or y minus y1 भनेको कति हो? Y1 भनेको 6 equals to m भनेको कति हो? M कति छ? 9 by 2 times x minus x1 कति छ? माइनस 3 बाई 2 भनेको प्लस 3 बाई 2 आएको।
हो, plus 3 by 2।
Or y minus 6 equals to 9 by 2। अब 2लाई हामीले यसलाई मल्टिप्लाई गरिदिउँ न त। यसलाई हामीले 2ले मल्टिप्लाई गरिदिउँ।
हो।
9 times x plus 3 by 2 हुन्छ यो, ठिक छ नि?
ठिक छ।
Or 2y minus 12 equals to 9 अनि x 2 x LCM लियौँ हामीले, 3 बाई Two, ठिक छ नि?
Two x plus 3 by two. हो, by two.
Or 2y minus 12 equals to 9, 9 2 जा 18, 18 भनौँ, 18 x plus 9 3 चाहिँ 27 divided by 2 हो कि होइन? Or टूलाई हामीले यतापट्टि 4y minus 24 is equals to 18। Or अब हामीले यति गरौँ त, 18x plus 27 minus 4y plus 24 equals to 0 or 18x minus 4y 27 plus 24 कति भयो? 7 4 11 प्लस 2 2 4 प्लस 1 5 51 is equals to 0 भएको भएन? अब यही हो इक्वेसन, हाम्रो इक्वेसन हो कि होइन यो? यही हामीलाई चाहिएको हो नि, भन त।
ठिक छ, सजिलो छ।
हो कि होइन भन न। ठिक छ।
सजिलो छ।
सजिलो छ।
हो।
ल, अब अर्को चाहिँ हामीले अब टु टु लाइनवाला गर्ने, त्यो के त्यो होमोजेनियस इक्वेसनवाला छ नि एउटा हाम्रो।
हो।
के अरे त्यो अर्को जुन हाम्रो छ नि एउटा ax square plus 2hxy plus by square equals to 0, यो वाला सेकेन्ड डिग्रीको इक्वेसनवाला कस्तो गर्ने हो इक्वेसन गर्ने? हुँ? गर्ने यो क्वेसन भनेको यो रिलेटेड क्वेसन। यसमा हामीले थाहा पाउनु पर्ने कुरा भनेको के के हो भन त? यसमा हामीले थाहा पाउनै पर्ने क्वेसनहरू भन त।
एक्स।
बाबु, यो ए हो कि यो ए हो?
होमोजेनियस इक्वेसन।
यसमा हामीले थाहा पाउनु पर्ने हो क्वेसन हो नि त यो। अब यसमा हामीले थाहा पाउनु पर्ने क्वेसनहरू भनेको के हो भन त? भन भन भन।
क्वेसन तपाईँ नै भन्नु।
भन।
तपाईँ भन्नु न।
भन न। ए म भन्नु, तिमीले पढेको छ नि यो क्वेसन, यो यस्तो रिलेटेड।
हामी
अँ।
होमोजेनियस इक्वेसनको फर्मुला, होमोजेनियस इक्वेसन समघातीय।
ल अब यता सिम्पल क्वेसन हो, यहाँ हामीले सिम्पल क्वेसनबाट स्टार्ट गरौँ यहाँबाट है त। यसमा
हो, क्वेसन दिनु।
यसमा हामीले फाइन्ड the question दिनु म, अनि त्यसपछि तिमीहरूले पनि गर है। Find the equation of
तपाईँ दिनु न, हामी गरिदिन्छौँ।
line, find the equation of pair of line represented by x square minus 5xy plus y is equals to 0। ल भन त यो कसरी गर्ने?
क्वेसनै आएको छैन हामीहरूमा।
यो दुइटा यो जुन इक्वेसन छ नि, यो इक्वेसन हामीसँग
एक्स स्क्वायर मात्र। हो, तपाईँदेखि तुलना गरेर बनाउने, x square plus two h x।
आएको छैन?
थाहा छ।
आयो?
हो, आयो।
थाहा छैन यो। ल आयो, ल हेर त, गर त यो।
हो, थाहा छ।
अब यो जुन लाइन छ हामीसँग x square minus 5 plus square is equals to 0 हुन्छ।
तुलना गरेर बनाउने।
अब यसलाई चाहिँ हामीले दुईवटा इक्वेसन अफ लाइनमा बनाउनु पर्यो। कसरी बनाउने, कसरी निकाल्ने भन त? अब यसलाई हामीले सोल्भ गर्ने सुरुमा or x square minus 5 x वाइलाई हामीले के के लेख्न सक्छ?
तुलना गरेर त पनि बनाउन सकिन्छ।
X y minus x plus four square zero लेख्न सकिन्छ कि नै भन त?
Four x y minus x y.
सकिन्छ।
हो।
Or x x minus four y minus y x minus four y to zero.
खण्डीकरण गर्नु छ।
अब लाइनमा x minus y is equals to होइन।
केही पनि हेरिरहेको छैन।
अब दुईवटा लाइन त हामीले चाहियो, दुईवटा लाइन त आयो। X minus
four x Minus y.
देखिरहेको छैन? Zero and x देखिरहेको छ कि नै? Are the
slowly I.
Two slowly आइछ।
हो, तपाईँ सबै लेखिदिनु भइरहेछ तब हामीहरूमा आइरहेको।
यति त हो, हामीले सजिलो ए भन्ने नि त। ल हेर त, बुझ्यो यो?
हो।
सिम्पल दुईटा बनायो, दुईटा इक्वेसन बनायो, त्यही दुईटा इक्वेसन भनेको दुईटा लाइन हो, बुझ्यो?
सिम्पल। हो।
अब हामीले इक्वेसन अफ होमोजेनियस इक्वेसनको एङ्गल कसरी, यो बुझ्यो नि होइन? अब नेक्स्ट गरौँ।
बुझ्यौ।
नेक्स्ट गरौँ बाबु। ल बुझ्यो भने सबले? ल अब नेक्स्ट गरौँ है त। मैले गरेँ। अब होमोजेनियस इक्वेसनको लाइनको एङ्गलहरू कसरी निकाल्ने थाहा छ?
ए, एङ्गल हो, थाहा छ।
Homogeneous equation
Plus minus tan theta बराबर।
Between line pair represented by equation के के हो भन त?
सर, हामीहरूमा केही पनि
इक्वेसन कुन इक्वेसन भन त?
क्वेसनै आएको छैन हामीहरूमा।
मेरो नेट स्लो छ बाबु। एक्स स्क्वायर अब आउँछ, 2hxy plus by square is to 0। ल, यसको इक्वेसनमा एङ्गल कसरी निकाल्ने भन त?
हो। तुला गरेर।
ल, फर्मुला मात्र भन।
एङ्गल।
के गरे बाबु? एउटा फर्मुला छ नि हामीसँग, ट्यान थिटा भनेको के हो?
ट्यान थिटा Plus minus
Plus two root under
two root under h square minus ab by a plus b.
by A plus B.
B.
ल, यति त आयो।
हो।
यो हो कि होइन फर्मुला?
हो।
फर्मुला हो। अब यहीँबाट तिमीहरू क्वेसन, सब क्वेसन यतैबाट बन्छ।
हो।
ल, अब यसको क्वेसन एउटा हामीले अब सिम्पल क्वेसन गर्ने।
हो, गाह्रो।
सिम्पल क्वेसन गरौँ ल, सिम्पल क्वेसन। ल, सिम्पल क्वेसन गरौँ न।
ठिक छ।
सुरुमा सिम्पल क्वेसन गर्ने कि त्यसपछि गाह्रो गर्ने।
भइहाल्छ।
ल।
हो।
ल, तिमीलाई आउँदैन, ल, तिमीलाई आउँदैन, ल म यति भन्छु ल।
आउँछ।
फाइन्ड the angle बिट्विन, ल हेरौँ है त, बिट्विन the line pair.
ठिक छ।
ल, तिमीलाई आयो भने म चक्लेट दिन्छु है त, यहीँबाट पठाइदिन्छु तिमीलाई म।
Five.
X square minus 2xy cosec theta plus y square is equals to 0।
हो।
ल भन त, ल यो भन भन ल।
हो, तब एक्स स्क्वायर माइनस टु एक्स, हो, बुझ्यो।
आउँछ यो?
कसरी बताउँ?
ल भन नि त नि मलाई।
X square minus 2x cosec theta प्लस त्यहाँ x square minus 2xy cosec theta plus one into y square बराबर जिरो।
कसरी भन नि त नि मलाई।
त्यसपछि वानको जग्गा, वानको ठाउँमा cosec square minus cot square को फर्मुला राख्ने, त्यसपछि कमन निकाल्ने।
ल, त्यस्तो होइन, यहाँ हेर ल, म ल मेरो कुरा सुन है त। हामीलाई एङ्गल मात्र निकाल्नु भनेको कि छैन भन त? छ नि होइन? अब सुरुमा हामीले कम्पेयर गरिहाल्यौँ न, कम्पेयर गर्ने, कम्पेयरिङ the above
त्यस्तो पनि भइहाल्छ।
हो त, अनि त्यो लामो प्रोसेस छ नि त।
लङ टर्म त्यो लामो
लङ हुन्छ त।
त्यो लामो लामो जान्छ अलि।
अनि त्यही त, अनि त्यही भएर हामीले सानो चाहियो नि त। दुई मार्क्समा सोध्छ यो question, comparing the above equation with a x square plus two h plus by 0।
ठिक छ, x square 2x y
अब हामीले कम्पेयर गर्दा अब ए को भ्यालु कति आयो ल भन त?
हो।
ए को ठाउँमा कति छ?
वान। वान।
वान वान। अनि अब टु एचको, एच भने कति भयो भन त, भन त।
एच बराबर two h two one माइनस वान, माइनस वान।
अँ, एच भनेको भन भन।
Minus one.
Minus कसरी वान? एच भनेको माइनस कसेक थिटा हो नि त बाबु। एच भनेको यहाँ हेर त।
कसेक, सरी, अलि हेरे।
टु एक्स why त यत्तिकै छ। हो, देख्यौ? मैले गल्ती तिमीले गल्ती भनेको नि।
हो, बुझेँ, ठिक छ।
एन्ड बी भनेको कति होला भन त?
वान प्लस वान।
भन बी। वान। ल, प्लस वान, अब वान भन न।
प्लस वान।
ल, वान है। ल, अब एङ्गल भनेको उ यहाँ, त्यसपछि एङ्गल भनेको now, angle भनेको हाम्रो फर्मुला छ now tan थिटा भनेको के हो?
हो।
प्लस माइनस two root under h square by a plus B छ कि छैन?
प्लस माइनस त्यही formula माथिको। B.
अब त्यस्तै अब plus minus two root under h square भनेको कति हो?
हो।
एच भनेको माइनस कसेक थिटाको स्क्वायर हो कि होइन?
कसेक माइनस कसेक।
थिटाको स्क्वायर माइनस ए भनेको कति हो? वान इन्टु बी भनेको कति हो?
इन्टु वान।
वान Divided by A plus B भनेको त्यो 1 प्लस 1।
1।
भयो भने Is equal to plus minus 2 minus cosec theta square भनेको कति हो?
हो। 2 Plus cosec square theta.
Cosec Square theta minus 1।
1।
छ नि होइन यो?
By
भयो भएन? डिभाइडेड बाई 2।
हो।
अब त्यस्तै Plus minus 2 cosec square theta minus cosec square theta minus 1 भनेको कति हो, भन त मलाई।
टू टू कटिहाल्छ। Cosec square tan.
Tan होइन।
ना।
कट।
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 कटको।
Cut S.
Two two काटिदिनु न।
cut square थिटा डिभाइडेड बाई, ल, टू टू तिम्रै भनिदिउँ ल।
टू टू काटिदिनु।
टू टू काटिदिउँ ल, भयो।
हो।
भयो नि, होइन? Is equals to Plus minus, अब रुटमा छ भने कट थिटा भयो कि भएन?
cut theta. हो।
अब ट्यान थिटा भनेको कति? ट्यान थिटा भनेको प्लस माइनस कट थिटा भयो कि भएन?
हो।
हुँ?
भयो।
अब त्यस्तै now take, तिमीलाई सुरुमा त गाह्रो लाग्छ।
सिम्पल छ।
Taking positive sign, positive sign लिउँ त। ट्यान थिटा भनेको कति भयो? कट थिटा।
हम खायौँ बाद में।
छ कि छैन? भयो कि भएन? अब कट थिटा भनेको tan 90 degree minus theta हो कि होइन?
ओए, जेबे किन खाइ तू?
यति भन त, ल भन भन, यता हेर।
हो।
ट्यान थिटा, ट्यान कट थिटा भनेको tan 90 degree minus theta भयो कि भएन?
ट्यान।
हुँ?
यो बुझेनौ, ट्यान।
नै, यहाँ भनौँ यहाँ थिटा।
90 degree minus थीटा।
थिटा त्यो भइहाल्छ नि बाबु।
बाट आएको sir.
Alpha.
90 minus theta.
कुन बाबु?
कसरी 90 डिग्री माइनस थिटा कसरी भयो?
यो थाहा छैन? यो पढेको थिएनौ? पढेको थिएनौ? जस्तै साइन
कुन छ?
हाम्रोमा पढाउनु भएको छ sir.
Sine 90 degree minus theta भनेको कति आयो? यो कस थिटा भनेको यो पढेको थिएन? यो ट्रिगोनोमेट्रीमा मैले अस्ति पढाएको थिएँ त, कस थिटा।
साइन थिटा।
त्यस्तै tan 90 degree minus theta भनेको कति हो?
यस।
Theta। यो फर्मुला छ नि त।
सर, हेरिरहेको छैन त्यो त।
कुन? अब आउँछ कि, हेर त।
हो।
भयो होइन? फोर।
ए, ठिक छ, या सर, चेन्ज भइहाल्छ, बुझे।
अल्फा एउटा यो एङ्गल होइन, अब अर्को के छ?
बुझिहालेँ।
अर्को positive taking negative sign, negative sign भनेको
झरेका भयो रे। हेलो।
स्क्रिन सेयर भएको छैन बाबु?
सर, हेरिरहेको छैन केही।
ल, एकछिन एकछिन रुक। ल, अब स्क्रिन सेयर भयो, हेर त, भयो?
हो, अब आयो, हो।
Negative sign tan theta equals to minus cot theta, cot theta भनेको माइनस थिटा। ल, यति भयो। यो दुई एङ्गल आयो। ल, यति भयो। यहाँ हेर त, बुझ्यो यो फेरि अब? भन अब त्यस्तै यही अब कति 8 8 17। ल, अब यो क्वेसन गरौँ। क्वेसन अब यस्तै फर्मुला एउटा क्वेसन।